श्रृङ्खलामा मैले विशेष गरेर बिहिबारको पूजा गर्दा या बिहिबार गर्नुपर्ने काम, भगवान विष्णुको पूजा गर्दा बिहिबार व्रत बस्ने, किन बस्ने, बिहिबार व्रत बस्दा के हुन्छ, कसरी व्रत बस्नुपर्छ, पूजा सामग्री के हो र हामीले बिहिबारको व्रत बस्नुका केही हजारौँ फाइदाहरू छन्। मैले सर्टकटमा तपाईँहरूलाई केही जानकारी दिनेछु। भिडियोलाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। र श्रद्धालु भक्तजनहरू, आजको विषय श्रृङ्खला निकै रोचक र निकै महत्त्वपूर्ण छ। तपाईँहरू भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिन म विनम्रता अनुरोध गर्दछु। यहाँहरूको सुख शान्ति समृद्धिको पनि म कामना गर्दछु। र आज हामीले विशेष गरेर बुधबारको र बिहिबारको, विशेष गरेर आज बिहिबारको व्रत किन बस्नुपर्छ, बिहिबारको व्रत बसे के हुन्छ र हामीले रोग, ऋण, शत्रु, मुद्दा, मामिला, कोर्ट कचहरी, उच्च शिक्षा, धन समृद्धि, विवाहका लागि, जीवनसाथीको लागि, हरेक क्षेत्रमा तपाईँले सफलता प्राप्ति गर्नको लागि बुधबारको व्रत या बिहिबारको व्रत, आज हामीले बिहिबारकै बारेमा चर्चा गरेका छौँ। भिडियो निकै महत्त्वपूर्ण छ। यहाँहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब, लाइक, कमेन्ट र सेयर गरिदिनुहोला। हरेक मानिसले विभिन्न देवी देवताको पूजा आराधना गर्दै आउने गर्दछन् र बार अनुसार नै भगवानको पूजा गर्नाले मनोकामना र इच्छाहरू पूर्ण हुन्छ भनेर ज्योतिष शास्त्रमा बताइएको छ। बिहिबार देवताका गुरु बृहस्पति तथा भगवान श्री हरि विष्णु पालनकर्ताको दिन हो र यस दिन समापित छ। यो दिन व्रत बस्नाले धन, पुत्र तथा विद्या प्राप्ति हुने गर्छ। पहेँलो रङको कपडा लगाउने, पहेँला वस्तुहरू दान गर्नेमा शुभफलको प्राप्ति हुन्छ। देवगुरु बृहस्पति कमजोर भएमा देवगुरु बृहस्पति बलवान हुन्छन्। यो दिन व्रत बस्नाले धन, पुत्र तथा विद्या प्राप्ति हुने गर्दछ। पहेँलै वस्तुको दान गरेमा सुख, शान्ति, समृद्धि प्राप्ति हुन्छ। हजारौं गौदान र हजारौं कन्यादानको फल प्राप्ति हुन्छ। साथै यो दिन विष्णुकी पत्नी लक्ष्मीको पनि पूजा गर्ने गरिन्छ, जसले धन, धान्य, सुख, शान्ति, समृद्धिको वृद्धि हुन्छ। सनातन धर्मका मान्यता अनुसार 33 कोटी देवी देवता छन् र यी सबै देवी देवताको पूजा एकसाथ गर्न सम्भव पनि छैन। त्यसैले हरेक बारको आफ्नै महत्त्व रहिरहेको छ र यद्यपि कुनै न कुनै दिनमा भने विशेष देवी देवताको पूजा आराधना गर्दा सांसारिक सुख, अधुरा रहेका सपनाहरू, मनोकामनाहरू पूर्ण हुन्छन् भन्ने जनविश्वास रहेको छ। त्यसैले आज म तपाईँलाई भगवान विष्णुको पूजा गर्नु अगाडि त्यो राशि चक्र अनुसार धनु मीन राशिका स्वामी देवगुरु बृहस्पति हुनुहुन्छ र यसै गरी बृहस्पतिलाई नै मानिन्छ ज्ञान बुद्धिका दाता र समेत पनि मान्ने गरिन्छ। बिहिबारको दिन बृहस्पतिको पूजा गर्ने गरिन्छ। अब बिहिबारको दिनमा पूजा कसरी गर्ने? भगवान विष्णुको प्रतिमा वा फोटो तयार गरेर अगाडि राख्ने या विष्णु मन्दिरमा जाने, लक्ष्मी नारायणको मन्दिरमा जाने, कृष्णको मन्दिरमा जाने, रामको मन्दिरमा जाने, गुरुको मन्दिरमा जाने, यसरी गरी तपाईँ त्यहाँ मन्दिरमा बसेर तपाईँले दियो बाली, विभिन्न पहेँला फलफुल, पहेँला फुलहरू, वस्तुहरू रेडी पारी मन्दिरमा पनि जान सक्नुहुन्छ, घरमा पनि राख्न सक्नुहुन्छ, घरमै गर्न सक्नुहुन्छ। यसै कारणले भगवानलाई चढाउने प्रसादहरू तयार गर्ने, स्नान गरी चोखो शुद्ध कपडाहरू लगाउने र यसै गरी पूजाको लागि आवश्यकता सफा जल, जौ, तिल, कुश एकै अक्षताहरू एकै ठाउँमा तपाईँले जम्मा गर्ने र तपाईँ ब्रह्म मुहुर्तमा उठ्ने। पूजा गर्ने विधि: सुरुमा मूर्ति अथवा फोटोलाई अगाडि पवित्र मनले दियो जलाउनु पर्दछ र यो दियो जलाइसकेपछि भगवानलाई मनपर्ने तयार पारेको प्रसादहरू चढाउनु पर्छ। महिला भक्तजन या पुरुष भक्तजन जोसुकै हुनुहुन्छ, महिलाले साडी तथा उनीहरूले सलले पूजा समयमा शिरमा छोप्नु पर्दछ, शिर छोप्नुपर्छ। र यसै गरी अब अगरबत्ती जलाई धूप दीप हातमा लिएर भगवान विष्णुको विभिन्न सुँगितो पूजा आराधना गर्नुपर्दछ। फुल, अक्षता, पाती, अगरबत्ती आदि लगायत आराधना गरिसकेपछि तपाईँले त्यति गरिसकेपछि चढाएर फेरि पूजा गर्नुपर्दछ मनमा नै। र भगवान विष्णुको मन्त्र उच्चारण गर्नु, ओम भगवते वासुदेवाय नमः, ओम गुरवे नमः, ओम वैष्णवे नमः, ओम नारायणाय नमः आदि विभिन्न मन्त्र, हजुरलाई जुन मन्त्र आउँछ त्यही मन्त्रले पूजा अर्चना गर्ने। र त्यसपछि गणेश भक्ति गर्ने, गणेशको पूजा गर्ने, गणेशको पूजा गर्ने, दियोको पूजा गर्ने, तपाईँको मनमा विष्णु भगवानको कल्पना गर्ने, आँखा बन्द गर्ने, विष्णु भगवानलाई आफूसँग भएको महसुस गर्ने, आफूलाई देखेको महसुस गर्ने र भगवानसँग बोल्ने, केही इच्छा वा कुरा भए माग्ने र त्यसकारणले तपाईँको उक्त भएका इच्छाहरू भगवानले पूर्ण गर्नुहुन्छ र भान गराउनुहोस्। अनि भगवानको शिरमा टीका लगाइदिने, आफू पनि लगाउने, अरूलाई पनि लगाइदिने र सम्पूर्ण भक्तजन साथै स्वयं आफूले प्रसाद लिने र अरूलाई पनि खुवाउने। र बिहिबारको व्रत किन बसिन्छ त भन्दा बिहिबारको व्रत वैवाहिक जीवन सुख शान्ति समृद्धिका लागि बस्ने गरिन्छ, विद्याका लागि, सफल जीवनका लागि, गुरु बृहस्पतिको अनिष्ट फल निवारणका लागि, गुरु चण्डाल दोष जस्ता कुलका दोषहरूबाट देवगुरु बृहस्पति कमजोर भएमा बिहिबारको व्रत बस्ने गरिन्छ तथा विद्या, पुत्र, सन्तान एवं धन प्राप्तिका लागि बिहिबारको व्रत समापन गरिन्छ। बिहिबारको व्रत समापन गर्दा केराको रुखलाई पूजा गर्ने प्रचलन छ। पूजाको रुखमा गएर दियो बाल्दिनाले पनि मनोकामना पूर्ण हुन्छन्। पूजा गर्दा पहेँलो चन्दन, चनाको दाल, छाता, लड्डु आदिको विशेष गरेर दान गर्नुपर्छ। भोजन गर्दा एक छाक मात्र खानुपर्छ, नुन बार्नु पर्दछ। बिहिबार जन्मेका व्यक्तिहरूलाई निकै समझदारी, मेघवादी, इज्जत, मान, सम्मान, आदर्शका पात्र मान्ने गरिन्छ। त्यसकारणले गर्दाखेरि हामीले बिहिबार जति पनि जन्मने व्यक्तिहरू हुनुहुन्छ, बिहिबार जन्मेका व्यक्तिहरूलाई हामीले एउटा यो धर्म बलिहरूले बिहिबार गुरु बृहस्पति भगवान विष्णु श्रीहरिको पूजा आराधना गर्ने परम्परा छ। आजकै दिन यो बिहिबारको दिन हामीले समग्रमा पुत्र तथा विद्या, धन प्राप्ति र सुख प्राप्ति, जसको विवाहमा समस्या छ, यसका सबै समाधानका लागि बिहिबारको व्रत बस्ने। यो दिनमा पहेँलो रङको कपडा लगाउने, पहेँलै रङको वस्तुहरू दान गर्ने सौभाग्य मिल्छ, विश्वास छ। साथै यो दिन विष्णुकी पत्नीको लक्ष्मीको पूजा पनि गर्नाले लक्ष्मीले घरमा सधैँ बास गर्छिन्, धनको कमी हुँदैन, दुःखले छुँदैन। र यो व्रत अझ शुक्ल पक्षको पहिलो बिहिबारबाट सुरु प्रारम्भ गरेर तपाईँले जीवन जीवन्तर गर्न सक्नुहुन्छ। यसै दिनदेखि अनुराधा नक्षत्रमा परेमा असाध्यै राम्रो मानिन्छ। बिहान स्नान आदि पहेँलो वस्त्र धारण गर्ने, साथै ब्रह्म मुहुर्तमा उठ्ने र पहेँलो फुल चन्दन एकसाथ लिएर मिलाएर प्रसाद बनाएर भगवानलाई अर्पण गरिदिनाले र आफ्ना इच्छा र मनोकामना भएदेखि माग्दा पूर्ण हुन्छ भनेर बताइन्छ। यसबाट भगवान विष्णु प्रसन्न हुनुहुन्छ, आशीर्वादको पात्र बन्नुहुन्छ, घरमा सधैँ कृपा हुन्छ। व्रतको दिन शुद्ध भएर ओम गुरवे नमः मन्त्रको जप गर्दा कम्तीमा 5 माला गर्नुपर्छ। बिहिबारको व्रत समापन गरिसकेपछि केराको रुखलाई तपाईँले गएर विशेष गरेर पूजा गर्दामा अझै लड्डुहरू चढाउँदामा दान गरेमा तपाईँको लागि अत्यन्तै शुभ फलको प्राप्ति हुन्छ। बिहिबारको दिनमा भगवान विष्णुको पूजा गर्ने, सुरुमा मूर्ति अथवा फोटोको अगाडि पवित्र मनले दियो बाल्दिने अनि तपाईँले कलशको, गणेशको आदि पूजा गरिदिने, भगवान विष्णुलाई विभिन्न सामग्रीहरू चढाउने र यसले गर्दाखेरि तपाईँको मनको मनोकामनाहरू, इच्छाहरू पूर्ण हुन्छ भन्ने विश्वास रहेको छ। र यसै समग्रमा जति पनि बिहिबारको व्रत बस्ने व्यक्ति हुनुहुन्छ र जति पनि गुरुको विष्णुको पूजा गर्नुहुन्छ, यसमा विशेष गरेर जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ, यी कार्यहरू गर्नुभयो भने तपाईँको जीवनमा नाम दाम इज्जत, नाम दाम इज्जत, धन सुख शान्ति समृद्धिहरू सफलताहरू प्राप्ति हुने गर्छन्। बिहिबार जन्म विशेष गरेर बिहिबार हामीले कुनै पनि नराम्रो दोषहरू, गुरुको अपमान गर्नु हुँदैन र अरूलाई ठेस पुर्याउनु हुँदैन। गुरुको सम्मान गर्नुपर्छ, मातापिताको सम्मान गर्नुपर्छ, आफूभन्दा ठुलाको सम्मान गर्नुपर्छ, जसले तपाईँको जीवनमा सफलता प्राप्ति हुन्छ। यस दिनमा पण्डितहरूको, गुरुहरूको सम्मान गरेमा सफलता मिल्छ। यो दिनमा तपाईँले चनाको दाल मन्दिरमा दान गरेमा, मस्तकमा चन्दनको तिलक लगाएमा पनि भगवानको कृपा आशीर्वाद जीवन जीवनभरि रहिरहन्छ भनेर शास्त्रमा बताइएको छ। र यसै गरी केराको रुखको पूजा गर्ने, परिवारमा पुजारीको सम्मान गर्ने, आशीर्वाद प्राप्त गर्ने, क्षमता अनुसार आफूले सकेको दान गर्ने, बिहिबारको दिनमा यी चिजहरू दान गर्दाखेरि हाम्रो जीवनमा पक्कै पनि सफलता, उन्नति, प्रगति, सुख, शान्ति, समृद्धिहरू प्राप्ति हुने विश्वास गरिएको छ। यसै गरी हामीले समग्रमा ओम ब्रह्म बृहस्पते नमः, ओम ग्रहण हरि ग्रह ग्रहास गुरवे नमः, ओम श्रीम ओम एम श्रीम बृहस्पते नमः, ओम गुण गुरवे नमः, ओम क्लीम बृहस्पते नमः आदिका मन्त्रहरू पनि जप गर्दाखेरि भगवानको कृपा आशीर्वादले जीवनमा धन, सुख, शान्ति, समृद्धि, सफलता हरेक कुराहरूको प्राप्ति हुन्छ भनेर शास्त्रमा बताइएको छ। यसै कारणले गर्दा बिहिबारमा अझ तपाईँले यी 5 काम गर्नुभयो भने धन, दौलत, सुख, शान्ति, समृद्धिको प्राप्ति निश्चित रूपमा हुन्छ। बिहिबार गर्नै पर्ने 5 काम बिहिबारका दिनमा ज्योतिष शास्त्र अनुसार आध्यात्मिक दुवै हिसाबले विशेष महत्त्व छ। धार्मिक मान्यता अनुसार पनि बिहिबारको दिन भगवान विष्णु र यसै गरी माता लक्ष्मी, देवगुरु बृहस्पतिको आराधना गर्नाले आध्यात्मिक शान्ति र उन्नति र सबै कार्यहरू सफल हुन्छन्, आर्थिक उन्नति समृद्धि प्राप्त हुन्छ। ज्योतिष शास्त्रमा बिहिबारलाई बृहस्पतिसँग जोडिएका कारणले, विष्णु भगवानसँग जोडिएका कारणले सम्बन्धित मानिन्छ र कुण्डलीमा बृहस्पतिको स्थिति कमजोर छ भने पनि बिहिबारको दिनमा तपाईँको करियरका लागि, प्रगतिका लागि, गरिबी टाढा गर्नको लागि र आफूले मनचाह वर एवं कन्या प्राप्ति गर्नका लागि, सबै कुराका लागि पनि विशेष गरेर कृपा प्राप्ति हुने गर्दछ। बिहिबारको दिनमा बिहानै उठेर नुहाइधुवाइ गरेर सूर्यदेवको पूजा जसले गर्दछ, आराधना गर्छ, यस दिनबाट सुरु गरेर तपाईँले ब्रह्म मुहुर्तमा उठेर शुद्ध कपडा धारण गरेर तपाईँले आफ्नो घरको मन्दिरमा या मन्दिरमा गएर भगवान विष्णुको पूजा गर्नाले, उनको अगाडि शुद्ध गाईको घिउको दियो बाल्दिनाले तपाईँका जीवनमा हरेक समस्याहरू अन्त हुन्छन्, सुख शान्ति समृद्धि प्राप्ति हुन्छ। अझै जीवनमा आफ्नो इच्छा छिटै पूर्ण होस् भनेर केसर मिसाएर भगवानको उसमा चाहिँ दियो बालिदिनु भयो भने मन्दिरमा गएर भगवान विष्णुको अगाडि सिधै तपाईँलाई लक्ष्मीको कृपा प्राप्ति हुन्छ र भगवान विष्णु तपाईँबाट प्रसन्न हुनुहुन्छ र तपाईँलाई सुख शान्ति समृद्धि प्रदान गर्नुहुन्छ। यही दिनमा बिहिबारको दिनमा विष्णु चालिसा जसले पाठ गर्छ, विष्णु सहस्र नामको पाठ गर्छ, भगवद् गीताको पाठ गर्छ भने घरमा विष्णु भगवानको कृपा र आशीर्वाद निश्चित रूपमा प्राप्ति हुन्छ, कसैले रोक्न सक्दैन। तपाईँले यति मात्र नभई बिहिबारको दिनमा स्नान गरिसकेपछि पूजा कोठालाई गङ्गाजलले शुद्ध गरेमा र तपाईँको लागि विष्णुको पूजा गरेमा, बिहिबारको दिनमा विभिन्न कुशको आसन बनाएर विष्णु भगवानको चालिसा पढेमा, विष्णु सहस्र नामको पाठ गरेमा र पहिलो भोगहरू विष्णु भगवानलाई लगाएमा तपाईँको जीवन नै परिवर्तन हुन्छ।
ये जो हादसा हुआ बीती शाम ओल्ड राजेंद्र।
यो दिनमा जति पनि र यसै गरी बिहिबारको दिनमा तपाईँले फलहरू दान गरेमा देवगुरु बृहस्पति बलियो हुनुहुन्छ। यो दिनमा तपाईँको लागि वृद्ध अवस्थालाई विभिन्न खाने वस्तुहरू फलफुल दान गरेमा, खाँचो परेकालाई, रोगी गरिबहरूलाई अस्पतालमा फुलहरू फलफुलहरू दान गरेमा भगवानको कृपा सधैँ रहिरहन्छ। बिहिबारको दिनमा कुनै पनि रूपमा केसरको प्रयोग गर्नु तपाईँको लागि निकै शुभ मानिन्छ। त्यसकारणले गर्दाखेरि बिहिबार राति सुत्नु अगाडि दुधमा थोरै केसर मिसाएर सेवन गर्नाले दुध र केसरबाट बनेको खिर खाएमा, भगवान विष्णुलाई अर्पण गरेमा परिवारमा खुसी र सुख शान्ति समृद्धि प्रेमको वृद्धि हुन्छ। बिहिबार गुरुको दिन भएकै कारणले गर्दाखेरि आध्यात्मिक कुनै गुरु हुनुहुन्छ भने बिहिबार गएर उहाँलाई भेट्ने र उहाँबाट कुनै उपहारहरू आशीर्वाद लिएर, खुट्टा छोएर आशीर्वाद लिएर यदि तपाईँ अगाडि बढेमा प्रगति ही प्रगति हुन्छ। नभएको खण्डमा मन्दिर वा पुजारीबाट खुट्टा छोएर पनि तपाईँले आशीर्वाद लिएमा पनि तपाईँको जीवन नै परिवर्तन हुन्छ भनेर बताइएको छ। अझै मैले तपाईँलाई केही 10 कुराहरू बताउने छु। यहाँहरूले भिडियोलाई सेयर, लाइक र कमेन्ट र सब्सक्राइब गरिदिनु होला, किनकि म अत्यन्तै महत्त्वपूर्ण कुराहरूलाई तपाईँको जीवनमा जोडेको छु। र श्रद्धालु भक्तजनहरू, बृहस्पतिको दिन बिहिबारको सौर्यमण्डल बृहस्पति आकारको सूर्यपछि दोस्रो स्थान छ। यस स्थानमा ग्रहको लगभग 1.5 लाख किलोमिटर मानिन्छ। सूर्यदेखि सूर्यको दूरी लगभग 77 लाख लगभग करोड 80 लाख किलोमिटर छ र 13 किमी छ। यसले 11 वर्ष 1 प्रति सेकेन्डको गतिले सूर्यको वरिपरि परिक्रमा गर्ने गर्दछ र 10 घन्टामा आफ्नो अक्षमा घुम्ने यसमा लगभग 1300 पृथ्वी राख्न सकिन्छ। जसरी सूर्य उदाउँछन् र अस्ताउँछन्, जहिले पनि बृहस्पति अस्ताउने 30 दिनपछि फेरि उदाउँछन्, त्यसपछि 128 दिनका लागि सिधा आफ्नो बाटोमा सर्छन्। सही बाटोमा लागेपछि देवगुरु बृहस्पति 128 दिनसम्म घुमिरहन्छन्, त्यसपछि फेरि सेट हुन्छन् र गुरु आकर्षण बल पृथ्वीको भन्दा 318 गुण बढी छ। र अर्को कुरा चाहिँ नवग्रह मध्ये देवगुरु बृहस्पति सर्वश्रेष्ठ ग्रह हुन्। किन भन्दा बिहिबार प्राकृतिक शिक्षा हो र यसलाई चाहिँ हामीले ब्रह्मा बृहस्पतिको दिन मानिन्छ। सूर्य, मङ्गल, चन्द्रमा, बृहस्पति अनुकूल ग्रह र धनु मीन राशिका स्वामी देवगुरु बृहस्पति र यसै गरी शुक्र बुध शत्रु हुन् भने शनि राहु पनि ग्रह शत्रु हुन्। यी नौ ग्रह मध्ये बृहस्पतिलाई गुरुको उपलब्धि दिएको देखिन्छ र यसै गरी बृहस्पति कर्कट राशिमा उच्च हुने गर्छन् र यसै गरी यहाँ विशेष गरेर मकर राशिमा दुर्लभ हुने गर्दछन्। र यसै गरी तपाईँको लागि एउटा रातो किताब अनुसार पनि बृहस्पतिलाई चन्द्रमा मिल्दाखेरि शक्ति बढ्छ र अर्को कुरा संयोगले बृहस्पतिको शक्ति दोबर हुने गर्दछ र सूर्यसँगै सँगसँगै बृहस्पतिको मान प्रतिष्ठा बढ्ने गर्छ। अब हामीले बिहिबारको दिनमा गर्नै पर्ने मानव जीवनमा बृहस्पतिको महत्त्वपूर्ण स्थान छ। यो पृथ्वी र मानवलाई सबै प्रकारका प्रकोप जोगाउने ग्रह बृहस्पति हुन्। सङ्गत छोड्नु भनेको आत्माले शरीर छोड्नु हो। पृथ्वी र पृथ्वीको कारणले मात्र अस्त सूर्य, चन्द्रमा, शुक्र, मङ्गलपछि पृथ्वीमा यसको सबैभन्दा ठुलो प्रभाव रहेको देखिन्छ। बृहस्पति अस्ताउँदा शुभ कार्यहरू बन्द हुन्छन् भने बृहस्पति उदयको बेलामा मात्रै शुभ कार्यहरू हुन्छन्। बिहिबार भगवान ब्रह्माकै दिन एवं बृहस्पतिको दिन भएकै कारणले यसमा चाहिँ हामीले पिपल, पहेँलो रङ, सुन, बेसार, चनाको आदि दान, फुल, केसर, गुरु पिता, यसै गरी वृद्ध पुजारी, ज्ञान आदि सबैलाई बृहस्पतिको प्रतीक मान्ने गरिन्छ। कुण्डलीमा बृहस्पति तपाईँको कुण्डलीको चौथो, पाँचौँ, नवौँ घरमा हुन्छन् भने चतुर्थमा शुभ फल दिने र नवौँमा शुभ फल दिने। यदि कुण्डलीको बृहस्पति शुभ हुन्छ भने व्यक्तिले कहिल्यै पनि झुट बोल्दैन र अर्को कुरा चाहिँ ऊ सत्यताको लागि प्रसिद्ध हुन्छ। आँखामा चमक र अनुहारमा चमक आउँछ। आफ्नो ज्ञान र शक्तिले संसारलाई झुकाउने र भक्ति यस्ता व्यक्तिहरू धेरै प्रशंसक हुने गर्दछन् र शुभचिन्तक हुन्छन्। बृहस्पति ग्रह आफ्नो उच्च चिन्ह बाहेक 2, 5, 9, 12 भावमा छ भने शुभ फल दिने गर्दछन्। बिहिबारको व्रतले भाग्यको ढोका खोल्छ, किनकि बिहिबारको कोही पनि व्रत बस्छ भने शुक्र, बुध वा राहु साथमा छ भने पनि व्यक्तिले बिहिबारको व्रत गर्नुपर्छ, किनकि भाग्य बृहस्पतिद्वारा जागृत हुन्छ, सजिलै विवाह हुन्छ, दाम्पत्य जीवनमा सुख प्राप्ति हुन्छ, गुरुले दीर्घायु पनि दिनुहुन्छ, आशीर्वाद दिनुहुन्छ। मानसिकता भएको व्यक्तिले बिहिबार व्रत बस्नुपर्छ। बृहस्पति अशुभ भएमा अनेक प्रकारका पितृदोष, टाउको दुख्ने, बीचबाट कपाल झर्न सुरु गर्ने, अवरोधहरू आउने, आँखाको पीडा, सपनामा सर्प देखिने, अनेक प्रकारका बाधाहरू, अनेक प्रकारका घाँटी दुख्ने, फोक्सोको समस्या, रगतसँग सम्बन्धित विभिन्न कारणहरू हुने गर्छन्। मन्दिरमा गएर पूजा गर्ने हिन्दू परम्परा छ र आइतबार बिहिबार उत्तम पवित्र दिन हो। यसै कारणले गर्दा मन्दिरमा जानुपर्छ र बिहिबारको दिनमा निर्देश अनुसार इन्सान इन्सानलाई देवताको मानिन्छ इन्सान कोणमा, त्यस कारणले त्यहाँ बसेर पूजा गर्नुपर्छ। बिहिबार शूल राहु अबादी दिशा जसका कारणले उत्तर, उत्तर पूर्व मानिन्छ भनेदेखि बिहिबार तपाईँले गर्नै पर्ने सेतो चन्दन, बेसार र गोरोचन तिलक लगाउनुपर्छ। हरेक किसिमका नराम्रा लतबाट त्याग्नुपर्छ र यसै गरी सङ्कल्प बिहिबारको दिनमा गरी भगवान विष्णुको पूजा पाठ व्रत ध्यान गरेमा विभिन्न पापबाट तपाईँको नष्ट हुने गर्छ। र यसै गरी बिहिबारको दिनमा तपाईँले कपाल दारी नकाट्ने, कपाल नकाट्ने, नङ नकाट्ने, शारीरिक सम्बन्ध नराख्ने, दक्षिण पूर्व र पश्चिम यात्रा नगर्ने निषेध गरिएको छ भने बिहिबारको दिनमा नुन नखाने र स्वास्थ्यको लागि असर गर्छ भनेर बताइएको छ। यो दिनमा केरा दुध पनि निषेध गरिएका छन् र यो दिनमा लुगा धुनु पनि निषेध गरिएको छ। यसै कारणले गर्दाखेरि यो गुरुबारको दिनमा तपाईँले यी कार्यहरू मैले भनेका गर्ने र जुन कार्य नगर्ने यी छन्, यसको बारेमा तपाईँको लागि विशेष गरेर अपनाउनु भयो भने जीवन परिवर्तन हुन्छ, सुख शान्ति समृद्धि प्राप्ति हुन्छ। बिहिबारको दिनमा व्रत राख्नेले जान्नै पर्ने 12वटा कुराहरू के छन् भने बिहिबारको बृहस्पति कुण्डलीको 6, 7, 8 र दशौं घरमा छन् भने बृहस्पतिको व्रत बस्नुपर्छ। एउटा कुरामा तपाईँको राशि धनु मीन भएमा पनि बिहिबारको व्रत बस्नुपर्छ। बृहस्पति शत्रु राशिसँग ग्रहसँग बसेमा बिहिबारको व्रत बसेमा शत्रु ग्रहले हानि भन्न पुर्याउन सक्दैनन्। कुण्डलीमा बृहस्पति कमजोर भए शुक्र, बुध वा राहुको साथमा कुनै मानिसले कमजोरी अवस्था छ भने बृहस्पतिको भाग्य जागृत गर्न बिहिबारको व्रत बस्नुपर्छ। चौथो, पाँचौँ, नवौँ घरमा बृहस्पतिको प्रभाव भएले बिहिबारले भाग्यको ढोका खोल्छ। दाम्पत्य जीवनमा कठिनाइ वा दाम्पत्य जीवनमा सुख नभएमा बिहिबारको व्रत बसेमा राम्रो हुन्छ। यदि जन्मकुण्डलीमा छोटो आयु योगहरू छ भने जीवन रेखा कमजोर छन् भने पनि बिहिबारको व्रत बस्नुपर्छ र उपचार गर्नुपर्छ। लामो आयु बृहस्पतिले दिनुहुन्छ। साथै उसले चाहिँ सतही भएका व्यक्तिहरू बिहिबारको व्रत बस्नुपर्छ। पितृदोष भएका व्यक्तिहरूले बिहिबारको व्रत बस्नुपर्छ। दैनिक रूपमा हनुमान चालिसाको पाठ गर्नुपर्छ। यदि आफ्नो जीवनमा हरेक मोडमा असफलता भोग्नु भएको छ भने बिहिबारको व्रत बस्नुपर्छ र कुनै पनि प्रकारको मनोकामना पूर्ण गर्न 11 बिहिबार व्रत बस्नुपर्छ। बिहिबार सेतो चन्दन, बेसार, गोरोचन, तिलक लगाउनाले उत्तम मानिन्छ। यसै कारणले गर्दाखेरि यी कुराहरू मैले भनेको तपाईँले फलो गर्नुभयो भने जीवनमा अत्याधिक सफलता, धन, सुख, शान्ति, समृद्धि अवश्य नै प्राप्ति हुन्छ र तपाईँको जीवन पनि परिवर्तन हुन्छ। र राधेश्याम हर हर महादेव। म यो भिडियोबाट बिदा चाहन्छु। यस्तै यस्तै प्रकारका अन्य भिडियोहरू फेरि लिएर म आउने नै छु। यहाँहरूले भिडियोलाई सेयर, लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। जय माताजी, जय श्री हनुमानजी।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।